यदि तपाईँ पनि 25% आन्तरिक प्रतियोगितात्मकद्वारा शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तह माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तह तिनै तहका लागि एकदम महत्त्वपूर्ण यो सेटमा मैले प्रश्न उत्तर समावेश गरेको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल पुसको महिना 17 गते आज बिहिबारको दिन रहेको छ। यसमा समय चाहिँ 40 मिनट हुन्छ। सेट चाहिँ 12 रहेको छ र यसको पूर्णाङ्क पनि 40 हुन्छ। साथीहरू, तपाईँ यदि यसका बाँकी सेटहरू 11, 10, 9, 8, 7, 6 हेर्न चाहनुहुन्छ भने तपाईँ यस भिडियोको प्लेलिस्टमा गएर अथवा डिस्क्रिप्सनबाट गएर तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। यस सेटमा मैले केही प्रश्नहरूको व्याख्या पनि गरेको छु र यसमा अति सम्भावित मैले प्रश्न उत्तरहरू समावेश गरेको छु। साथीहरू, यदि तपाईँ पनि शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँले नयाँ लागेको प्रश्नहरू कापीमा नोट गर्नुहोला, सार्दै जानुहोला। भिडियोलाई रोकेर तपाईँ सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय कहिले भयो? शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने निर्णय कहिले भयो? विक्रम सम्वत 2076 जेठको महिना 6 गते, 2075 साल जेठको महिना 6 गते, 2075 साल असारको महिना 6 गते, 2075 साल भदौको महिना 6 गते। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ साथीहरू? सही उत्तर के हुन्छ? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन जान्छ साथीहरू बी नम्बरको विकल्प। विक्रम सम्वत 2075 साल जेठको महिना 6 गते चाहिँ शिक्षा विभागको सट्टा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना अथवा केन्द्र बनाउने निर्णय भयो। साथीहरू, शिक्षा विभागको स्थापना कहिले भएको थियो भने शिक्षा विभागको स्थापना सुरुमा विक्रम सम्वत 2076 साल जेठको महिना 9 गते शिक्षा विभागको स्थापना भएको थियो। त्यससँगै तपाईँको विक्रम सम्वत 2056 सालमा अनौपचारिक शिक्षा केन्द्रको स्थापना पनि भएको थियो। अर्को मैले यस्तै खालका एउटा मैले तपाईँहरूको जानकारीको लागि प्रश्न राखिदिएको छु साथीहरू, होइन, व्याख्या गरेको छु टपिकहरूबारे। शिक्षा मन्त्रालयको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो साथीहरू। कति सालमा भने 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको थियो। तर 2074 साल 12को महिना चैतको महिना 1 मा शिक्षा मन्त्रालयलाई विज्ञान तथा प्रविधि थप गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नामाकरण गरियो। त्यस्तै 2074 साल 12को महिना 27 गते को निर्णयले जिल्ला शिक्षा कार्यालयको स्थानमा अथवा साटामा शिक्षा विकास तथा समन्वय इकाइको स्थापना गरियो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कहिले जारी भएको हो भने 2075 6को महिना 2 गते जारी भएको हो। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। साथीहरू, भिडियोलाई रोकेर तपाईँहरू कापीमा नोट गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्रको प्रमुख को रहने व्यवस्था छ? पाविके प्रमुख को रहने व्यवस्था छ? कार्यकारी निर्देशक, महानिर्देशक, केन्द्र प्रमुख र निर्देशक। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प, प्रमुखको रूपमा महानिर्देशक रहने गर्दछ। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? 2047 साल फागुनको महिना 14 गते, 2048 साल फागुनको महिना 14, 2047 फागुनको महिना 12, 2047 फागुनको महिना 16। प्रश्न नम्बर 3 को सही जवाब के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ साथीहरू ए नम्बरको विकल्प, 2047 साल फागुनको महिना 14 गते। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सिफारिस गरेको विद्यालय शिक्षाको संरचना चाहिँ कुन हो? 5+3+2, 5+3+2+2, 8+4, 5+2+3+2 चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सिफारिस गरेको अनुसार विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन हो? ओके, 2049 अनुसार तपाईँको 5+3+2 रहेको छ साथीहरू, होइन? 5 तपाईँको प्राथमिक, 3 आधारभूत, होइन, त्यस्तै तपाईँको 2 मावि र फेरि 2 थपेर गरेर तपाईँको उच्च माविसम्म पढाइ भइरहेको थियो। त्यति बेला तपाईँको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार सोध्यो भने तपाईँको यसको अगाडि तपाईँ 1 थप दिनु होला साथीहरू होइन। 1 + 5 + 3 + 2 + 2 तपाईँको संरचना थियो। अहिले तपाईँ शिक्षा ऐन 2028 9 संशोधन अनुसार हेर्नु हो भने 9+4 विद्यालय शिक्षाको संरचना रहेको छ, 9+4। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1+8+4 रहेको छ। 1 भनेको तपाईँको प्रारम्भिक बाल शिक्षा, 8 + 8 भनेको आधारभूत र 4 माविसम्म रहेको छ। 1+8+4 गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार NCF 2076 अनुसार विद्यालय शिक्षाको संरचना रहेको छ। 5, 15औं योजनाले योजनाको अन्त्यसम्ममा आधारभूत तहमा महिला शिक्षकको अनुपात डट पुर्याउने लक्ष्य लिएको छ। 43%, 50%, 45% र 48%। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। बी नम्बरको विकल्प सही रहेको साथीहरू 50%। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा कार्यक्रमको समयावधि दिएका मध्ये कुन हो? 2009 देखि 15, 4 देखि 8, 4 देखि 9 र 1 देखि 15। ओके साथीहरू, सबैका लागि शिक्षा कार्यक्रमको समय अवधि डी नम्बरको विकल्प 1 देखि 15 रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 7, विद्यालय क्षेत्र सुधार योजना सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना अनुसार कस्तो रणनीति कार्यक्रम हो? मध्यकालीन, तत्कालीन, 5 वर्षीय आवधिक, दीर्घकालीन। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। विद्यालय क्षेत्र सुधार योजना सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाहरू कस्तो रणनीति हो भने दीर्घकालीन रणनीति रहेको छ। डी नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालको संविधान 2072 को मौलिक हकमा कसलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ? असमर्थ पक्षलाई, अपराध पीडितलाई, समाजमा पछाडि पारिएको वर्गलाई, विपन्न नागरिकलाई। प्रश्न नम्बर 8 को सही जवाब ए नम्बरको विकल्प असमर्थ पक्षलाई तपाईँको कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। यो न्याय सम्बन्धीको हकमा रहेको छ साथीहरू। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को धारा 23 मा कुन हकको व्यवस्था गरिएको छ? न्याय सम्बन्धी हक, निवारक नजरबन्द विरुद्धको हक, यातना विरुद्धको हक, अपराध पीडितको हक। प्रश्न नम्बर 9 को सही जवाब के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 9 को सही जवाब हुन्छ साथीहरू बी नम्बरको विकल्प 23 मा तपाईँको धारा 23 मा निवारक नजरबन्द विरुद्धको हक रहेको छ। 22 मा तपाईँको अपराध पीडितको हक रहेको छ, यातना विरुद्धको हक 21 मा र न्याय सम्बन्धी हक चाहिँ धारा 20 मा रहेको छ। 20, त्यस्तै तपाईँको 21, 22 र 23 रहेको छ। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा कसलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्ने व्यवस्था रहेको छ? परिवारका सदस्य वा नातेदारलाई, परिवारका सदस्यलाई, छिमेकीलाई अथवा सर्वसाधारणलाई। प्रश्न नम्बर 10 को सही जवाब अनुमान गर्नुहोला साथीहरू। प्रश्नहरू एकदम सजिलो रहेको छ। ओके, ए नम्बरको विकल्प सही रहेको छ साथीहरू, परिवारका सदस्य वा नातेदारलाई तत्काल जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। शिक्षा सम्बन्धी हक अन्तर्गत कुन चाहिँ पर्दैन? आफ्नो मातृभाषामा आधारित शिक्षा पाउने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने, अनिवार्य निशुल्क आधारभूत शिक्षा पाउने, मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने भनेको छ। कुन चाहिँ पर्दैन भनेको छ साथीहरू? शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ, जसको उपधारा चाहिँ 5वटा रहेको छ। तल हाम्रो 4वटा दिएको छ र 4वटा मध्ये पनि एउटा बेठिक रहेको छ। बेठिक चाहिँ कुन हो भने मातृभाषी नेपाली नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक रहेको छ, यो चाहिँ बेठिक रहेको छ। यसमा तपाईँको अपाङ्गता वा अपाङ्ग वा पिछडिएका होइन, अपाङ्ग वा विपन्न लक्षित छात्र लक्षित नागरिकलाई तपाईँको निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यो मातृभाषी नेपाली भनेको छ, यो बिग्रेको छ। प्रश्न नम्बर 12, शिक्षक अवकाश हुँदा एक वर्षभन्दा कम अवधि बिमा रकम कटा गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ? 25,000, 1500, सरी 15,000, 10,000 र 5,000। प्रश्न नम्बर 12 को सही उत्तर 10,000 साथीहरू रहेको छ, सी नम्बरको विकल्प। प्रश्न नम्बर 13, रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्णाङ्क भएमा कति प्रतिशत थप उम्मेद्वारलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरेको छ? 25%, 20%, 15% र 10%। 41 रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा भनेको छ। अनुमान गर्नुहोला साथीहरू, हामी सबैले पढेका कुरा हो, नझुक्नुहोला। ओके, 13 नम्बरको सही विकल्प बी नम्बरको हुन्छ साथीहरू, 20% चाहिँ रहेको छ। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। प्रधान अध्यापक र शिक्षक समान तह र श्रेणीको भएमा शिक्षकको सुपरिवेक्षकको हैसियतमा कसले अङ्क प्रदान गर्ने व्यवस्था छ? प्रधान अध्यापक र शिक्षक समान तह र श्रेणीको भएमा सम्बन्धित तहको शिक्षा हेर्ने प्रमुख, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, समन्वय इकाइ प्रमुख र प्रधान अध्यापकले। प्रश्न नम्बर 14 को सही उत्तर अनुमान गर्नुहोला। ओके, सी नम्बरको विकल्प सही रहेको छ। समन्वय इकाइ प्रमुखले, जिल्ला शिक्षा कार्यालयको प्रमुखले तपाईँको अङ्क दिने गरिन्छ सुपरिवेक्षकको हैसियतमा। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उपयुक्त रणनीति डडड हो। सहकार्यमूलक, सम्झौतामूलक, प्रतिस्पर्धात्मक, इन्कारीमूलक। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबभन्दा उपयुक्त रणनीति कुन हो? ए नम्बरको विकल्प सही रहेको साथीहरू, सहकार्यमूलक। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देहायका मध्ये कुन उपाय उपयोगी हुन्छ? सकारात्मक सोच राख्ने, आदेश दिने, धैर्यतापूर्वक सबैका कुरा सुन्ने, गुनासो सुनवाई संयन्त्रको व्यवस्था गर्ने। प्रश्न नम्बर 16 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो? नकारात्मक विषय हो, अस्वस्थकर विषय हो, सृजनात्मक विषय हो, सङ्गठनका लागि आवश्यक विषय हो। सङ्गठनात्मक दृष्टिकोणबाट द्वन्द्व कस्तो विषय हो भनेपछि सृजनात्मक विषय हो साथीहरू। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना कस्तो योजना हो? सूक्ष्म योजना, रणनैतिक योजना, मध्य तहको योजना, क्षेत्रगत योजना। विद्यालय सुधार योजना कस्तो योजना हो भनेपछि सूक्ष्म योजना रहेको छ। विद्यालय सुधार योजना सूक्ष्म योजना हो। प्रश्न नम्बर 19, विद्यालय सुधार योजना स्वीकृत गर्ने मुख्य जिम्मेवारी कसको हो? विद्यालय सुधार योजना स्वीकृत गर्ने स्थानीय तह, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र प्रधान अध्यापक। ओके, विद्यालय व्यवस्थापन समितिले स्वीकृत गर्ने गर्दछ। मुख्य जिम्मेवारी विद्यालय व्यवस्थापन समितिको हुन्छ। प्रश्न नम्बर 20, शैक्षिक सत्र 2077 को तथ्याङ्क अनुसार सबैभन्दा बढी विद्यालय कुन प्रदेशमा रहेका छन्? प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 2 र बागमती प्रदेश। प्रश्न नम्बर 20 को सही जवाब डी नम्बरको विकल्प, बागमती प्रदेशमा सबभन्दा बढी विद्यालय रहेका छन्। तपाईँको यसमा सामुदायिक र तपाईँको संस्थागत पनि हुन्छ साथीहरू, भने यसमा बढी संस्थागत विद्यालय रहेको छ। प्रश्न नम्बर 21, वार्षिक कार्यपात्रोमा देहायका मध्ये कुन कुरा समावेश गरिँदैन? शैक्षिक सत्रको प्रारम्भ, शिक्षणका कार्यदिनहरू, शिक्षणका उद्देश्य, अतिरिक्त क्रियाकलापहरू भने सी नम्बरको शिक्षणका उद्देश्यहरू उल्लेख गरिँदैन। बाँकी सबै शैक्षिक सत्रको प्रारम्भ, शिक्षणका कार्यदिनहरू, अतिरिक्त क्रियाकलापहरू यो सबै चाहिँ उल्लेख भएको हुन्छ। प्रश्न नम्बर 22, वार्षिक कार्यतालिकामा देहायका मध्ये कुन कुरा समावेश हुन्छ? पाठ्यान्तर क्रियाकलाप, शिक्षणको उद्देश्य, सामग्री र शिक्षण विधि। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ साथीहरू पाठ्यान्तर क्रियाकलापहरू समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 23, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? वार्षिक शैक्षणिक योजना कस्तो योजना हो भने कुनै एक विषयको एक शैक्षिक सत्रभरि शिक्षण गर्नका लागि बनाइएको योजना चाहिँ वार्षिक शैक्षणिक योजना हो। विस्मरणको सैद्धान्तिक कारण कुन होइन भनेको छ। विस्मरणको सैद्धान्तिक कारण कुन होइन भनेपछि तीव्र संवेगात्मक अवस्था चाहिँ होइन, बाँकी सबै विस्मरणको सैद्धान्तिक कारण हो। अनुपयोग गर्नु, हस्तक्षेप गर्नु, दमन गर्नुबाट तपाईँको विस्मरण हुन्छ। प्रश्न नम्बर 25, निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? जीवनको लक्ष्य, आत्मसम्मान, सहानुभूति र क्रोध। 25को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प क्रोध। क्रोध चाहिँ जन्मजात प्रेरक हो, बाँकी सबै आर्जित प्रेरक हो साथीहरू। जीवनको लक्ष्य सबै आर्जित भयो, आत्मसम्मान पनि आर्जित र सहानुभूति पनि आर्जित अन्तर्गत पर्दछ। क्रोध, तपाईँको भोक, तिर्खा यो सबै जन्मजात प्रेरक हो। तलको कुन कुरा सही हो? तलका मध्ये कुन कुरा सही हो भनेपछि उत्प्रेरणाले सिकाइप्रति चाहना बढाउँछ, यो चाहिँ ठिक रहेको छ, बाँकी सबै गलत रहेको छ। प्रश्न नम्बर 27, साथीहरू भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ। माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10 मा परीक्षण गरिएको वर्ष चाहिँ कुन हो भनेको छ 71। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शैक्षिक सत्र 2073 मा माध्यमिक तहको पाठ्यक्रम 2071 कक्षा 10 मा परीक्षण गरिएको थियो। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम 2076ले कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ? कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 5 सम्म, कक्षा 1 देखि 8 सम्म र बाल विकासदेखि कक्षा 5 सम्म। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम 2076ले माध्यमिक तह कक्षा 11-12 मा वार्षिक कति पाठ्य घण्टा पठन पाठन हुने व्यवस्था गरेको छ भने 29 मा हुन्छ साथीहरू तपाईँको बी नम्बरको विकल्प 27 देखि 32। अब 27 भन्नाले तपाईँको 27 भनेको 11 कक्षामा 27 पाठ्य घण्टा र 32 भनेको 12 कक्षामा 32 पाठ्य घण्टा पढाइ हुने भन्ने व्यवस्था गरेको छ। 30, कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन देहायका मध्ये कुन निकायले सिकाइ पोर्टल तयार गरी सञ्चालनमा छ? सञ्चालनमा छ भनेको छ खुला विश्वविद्यालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। डी नम्बरको विकल्प सही रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 31, जुम, गुगल मिट जस्ता एप्लिकेसन देहायका मध्ये कुन प्रयोजनमा उपयोग गरिन्छ? जुम र गुगल मिट जस्ता एप्लिकेसनहरू दूर शिक्षा, अनलाइन शिक्षा, अफलाइन शिक्षा, सामग्री पठाउन। प्रश्न नम्बर 31 को सही जवाब हुन्छ साथीहरू अनलाइन शिक्षामा प्रयोग गरिन्छ। दूर शिक्षामा साथीहरू पहिला यो कुराहरू थियो हैन, अहिले अनलाइन शिक्षामा परिणत गरेको छ। तपाईँको रेडियो चाहिँ दूर शिक्षामा पर्छ साथीहरू। जुम, गुगल मिट भनेको अनलाइन शिक्षा हो। प्रश्न नम्बर 32, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा सूचना तथा सञ्चार प्रविधि नीति 2072 को डट हो। के हो साथीहरू? अनुमान गर्नुहोला। ओके, सोच चाहिँ रहेको छ। प्रश्न नम्बर 33, दिगो विकास सम्बन्धी लक्ष्य नम्बर 4 कुन हो भनेको छ। लक्ष्य नम्बर 4 तपाईँको शिक्षामा समताको सुनिश्चितता गर्नु, शिक्षासँग सम्बन्धित व्यवस्था रहेको छ। लक्ष्य नम्बर 4 मा तपाईँको दिगो विकासका लक्ष्य कतिवटा रहेका छन् भने 17वटा। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी कतिवटा गन्तव्य तय गरेका छन्? 6वटा, 4वटा, 10वटा र 17वटा। ओके, सी नम्बरको विकल्प सही रहेको साथीहरू 10वटा चाहिँ तय गरेका छन्। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्ममा शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये विश्वव्यापी सूचक कतिवटा रहेका छन् भनेपछि 11वटा विश्वव्यापी सूचकहरू रहेका छन्। प्रश्न नम्बर 36, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाका किसिम कुन कुन हुन् भनेको छ। लिखित, प्रयोगात्मक र अन्तर्वार्ता, लिखित र अन्तर्वार्ता, लिखित कक्षा अवलोकन र अन्तर्वार्ता, लिखित सामूहिक परीक्षण र अन्तर्वार्ता भने प्रश्न नम्बर 36 को सही जवाब ए नम्बरको विकल्प लिखित परीक्षा हुन्छ। 200 पूर्णाङ्कको, 25 पूर्णाङ्कको प्रयोगात्मक, यसको उत्तीर्णाङ्क 10 र अन्तर्वार्ता चाहिँ 15 पूर्णाङ्कको हुन्छ। यहाँ अर्को प्रश्न पनि छ साथीहरू, एकदम सजिलो। शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ भनेपछि तपाईँको प्रश्न नम्बर 37 को सही जवाब हुन्छ सामान्य परीक्षाको 100 अङ्क र विषयगतको पनि 100 अङ्क रहेको छ। प्रश्न नम्बर 38 मा जानुभन्दा अगाडि साथीहरू भिडियोले रोकेर तपाईँहरू हेर्न सक्नुहुन्छ। सामान्यमा मैले 100 र उत्तीर्णाङ्क 50 र विषयगत परीक्षामा 100, उत्तीर्णाङ्क यसको 40, प्रयोगात्मकमा 25 पूर्णाङ्क र 10 चाहिँ उत्तीर्णाङ्क, अन्तर्वार्तामा 25 पूर्णाङ्क र उत्तीर्णाङ्क तोकिएको छैन। अर्को रहेको छ हाम्रो अन्तर्वार्तामा तपाईँको 5 अङ्क अनुभव बापत, शैक्षिक योग्यता बापत 5 अङ्क र अन्तर्वार्तामा तपाईँको मौखिक परीक्षण बोर्ड परीक्षणबाट 15 अङ्क दिइनेछ। 38 मा रहेको छ प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति हुन्छ भने मैले माथि नै बताइदिएँ साथीहरू होइन, 25 अङ्क हुन्छ। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत के पर्दछ? कक्षा कोठाको सिकाइ वातावरण अन्तर्गत तपाईँको मनोरञ्जनको व्यवस्था गर्नु पर्दछ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, आधुनिक शिक्षामा शिक्षकको भूमिका कुन हुनुपर्दछ भने शिक्षकको भूमिका शिक्षण